Hello everyone, welcome back to my channel and welcome back to the new videos. आजको भिडियो चाहिँ पोखरा घुम्न जाँदाको भिडियो हो। मैले पहिला नि अपलोड गरेको थिएँ यो भिडियो, तर पहिलाको भिडियोमा चाहिँ कपिराइट आएर खै के प्रब्लम भएछ, त्यही भएर मैले फेरि यसलाई अपलोड गर्दैछु। पार्ट 2 चाहिँ पहिला नै छ, त्यो नै हेर्नु होला हजुरहरूले। यो चाहिँ पार्ट 1मा हामी घरबाट गएदेखिको हो। यो चाहिँ अब हामी भैरवाबाट निस्केर त्यसपछि बाटोमा सिद्ध बाबा पछि चाहिँ खाना खायौँ हामीले बाटोमा। यो थियो हाम्रो आजको खाना, एकदमै यम्मी खाना थियो। त्यसपछि यहाँ म हजुरहरूलाई भ्यूहरू देखाउँदैछु। अब चाहिँ खानासाना खाइसकेपछि चाहिँ हामी पोखरा जाँदैछौँ। भैरवामा चाहिँ एकदमै गर्मी थियो, तर पोखरा जाने बाटोमा चाहिँ पानी परेर एकदमै धेरै शीतल अनि एकदमै धेरै रमाइलो भइरहेको छ। यो चाहिँ पोखराको फेवा लेक रातिको बेलामा कस्तो राम्रो देखिन्छ हेर्नु न, लाइट्सहरूले गर्दा एकदमै राम्रो देखिरहेको छ। हामी चाहिँ साँझमा यतिकै वाक गर्दै गर्दै फेवा लेकतिर गएको थियौँ। अब भोलि त घुमि नै हाल्छौँ, तर आज पनि यतिकै जाम घुम्न भनेर जाँदैछौँ। यहाँ हामी चाहिँ अङ्कल आन्टी अनि दुईजना बेबीहरू उहाँको, त्यसपछि हामीहरू दुईजना जाँदैछौँ। एकदमै धेरै रमाइलो भयो बाटोमा चाहिँ, बच्चाहरूले गर्दा एकदमै धेरै रमाइलो भइरहेको थियो। त्यसपछि चाहिँ अब हामी खाना खानको लागि जहाँ गयौँ डिनरको लागि, यहाँनिर चाहिँ एकदमै राम्रो दोहोरी जस्तो थियो, लोक दोहोरी गाउँदै थिए त्यहाँनिर। धेरै जस्तो विदेशीहरू नै थियो यहाँको, ऊहरू चाहिँ टुरिस्टहरू नै थिए, गेस्टहरू चाहिँ। हामीहरू पनि त्यहीँ बस्यौँ अनि खानासाना खायौँ। खाना इन्जोय गरिसकेपछि चाहिँ अनि आज चाहिँ हामी कतै घुम्न गएनौँ, अब लेट भइसकेको थियो। अब चाहिँ भोलि प्लान गर्छौँ हामी घुम्न जाने चाहिँ। यो चाहिँ यो हाम्रो डिनर, जहाँ गए पनि अब त्यस्तै त हुन्छ, चिकन त्यसपछि नानसान त्यस्तै नै खाने हो। मैले चाहिँ अरू मोमोसोमो नै खान मनपर्छ मलाई चाहिँ, तर फेरि अरू सबैजनाले अब यस्तै खाने भन्नुभयो। डिनर चाहिँ अलिकति अब पेट भर्ने हुनु पऱ्यो नि त, त्यही भएर सबैजनाले चिकन र नान त्यसपछि अरू पनि के के थियो खायौँ। खाना खाइसकेपछि अनि हामीले आइसक्रिम पनि खायौँ। आइसक्रिम पनि एकदमै धेरै मिठो थियो। आइसक्रिम खाइवरी अब हामी चाहिँ सुत्यौँ त्यो दिन। यो चाहिँ नेक्स्ट डे हो। नेक्स्ट डे चाहिँ अब हाम्रो यहाँ ब्रेकफास्ट, यो होटेल देखाउँदैछु म हजुरहरूलाई। हामी बसेको सानो स्पेस थियो, तर एकदमै ग्रिनरी, एकदमै राम्रो लाग्यो होइन। त्यहाँको सर्भिसेसहरू पनि राम्रो लाग्यो मलाई। मेनली त ग्रिनरी भएको हुनाले एकदमै राम्रो शीतल होइन, त्यो नै मन पर्यो। त्यसपछि यहाँ ब्रेकफास्ट चाहिँ हामीले आज होटेलमै गर्छौँ अनि यहाँ खाइवरी त्यही हामी अब निस्किन्छौँ घुम्नको लागि। यो चाहिँ थियो हाम्रो आजको ब्रेकफास्टमा। अनि त्यसपछि हामी यो डोसा पनि खायौँ। हामी यो सबै खानाहरू ब्रेकफास्टहरू खाइसकेपछि चाहिँ अब चाहिँ हामी फेवाताल घुम्नको लागि निस्किसकेका छौँ यहाँबाट। हेर्नु न कस्तो राम्रो सानो स्पेस, तर एकदमै राम्रो थियो अनि रिजनेबल प्राइसमा पनि थियो। हामी अब यताउति डुल्यौँ, खासै धेरै रेफरेन्स थिएन। अनि अब धेरैजना भएको हुनाले हामी अलिक धेरै मिडियम रेन्जको होटेलमै जाने भन्यौँ, धेरै एक्सपेन्सिभ पनि नगर्ने, धेरै लो पनि होइन, मिडियम रेन्जको, अनि एकदमै राम्रो थियो। त्यसपछि अब हामी फेवा लेकमा आएछौँ बोटिङ गर्नको लागि। बोटिङ गरेर अब मन्दिर जानु पऱ्यो नि त घुम्नको लागि। त्यसपछि हामी चाहिँ यहाँ बोटमा गइसकेको छौँ, यी हामी रेडी भइसकेको छौँ। यो चाहिँ हो आजको मेरो आउटफिट। त्यसपछि आन्टी पनि एकदमै रेडी भएर राम्री भएर आइसक्नु भएको छ। यो हो फेवा लेक, कस्तो रमाइलो भइरहेछ यहाँ। यहाँ चाहिँ हाम्रो स्वर्णिम सर पुरा इन्जोय गर्दै हुनुहुन्छ भ्यूलाई। त्यसपछि कस्तो राम्रो देखिरहेको छ हेर्नु न यहाँनिर।
यो भिडियो चाहिँ अलिकति लामो नै छ। यो दुई पार्ट गरेर अपलोड गर्ने प्लान थियो मेरो, तर फेरि मलाई अल्छी लाग्यो, त्यही भएर मैले 16 मिनटको छ होइन अलमोस्ट, त्यो नै भिडियो अपलोड गरिदिएँ। अब चाहिँ हामी मन्दिर पुगिसकेको छौँ। अब यहाँनिर दर्शन गर्छौँ। भिड नै थियो होइन, गर्मी महिना धेरै जस्तो अब इन्डियनहरू पनि घुम्न आएको थियो। पोखरा त अब सबैजना आउँछन् नि त घुम्न। यहाँ चाहिँ अब यहाँभन्दा पनि अझै अर्को त्यो केभमा चाहिँ एकदमै धेरै भिड छ। म हजुरहरूलाई अहिले पछि देखाउने नै छु। यहाँ पनि भिड भिड नै छ। यहाँ दुईजना दाजुभाइको पुरा गफ चल्दैछ, खै के एकदम सिरियस कन्भर्सेसन चलिरहेछ जस्तो छ। दुईजना सिरियस भएर कुराहरू गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यो मन्दिरमा पुगिसकेको छौँ। मन्दिरमा दर्शन गरिवरी त्यसपछि हामी फेरि अर्को ठाउँमा जान्छौँ। हामीले अहिलेसम्म लन्च चाहिँ गरेको छैनौँ, किनभने मन्दिर दर्शन गरेर लन्च गर्ने भन्ने प्लान छ हाम्रो। यहाँनिर सबैजना घुम्दै हुनुहुन्छ। यो पोतेहरू यस्तो पाउने ठाउँहरू पनि छन् त यहाँ, राम्रो राम्रो सामान थियो त्यहाँ। हामीले चाहिँ त्यहाँ केही पनि किनेनौँ, अब अरू अरू ठाउँमा किनौँला भनेर। त्यसपछि चाहिँ अब हामी त्यो केभमा जा। This is Gupteshwor cave. एकदमै राम्रो केभ छ यो। बाहिरबाट हेर्दा त कस्तो राम्रो छ होइन, स्ट्रक्चरहरू एकदमै राम्रो बनाएको छ। कस्तो राम्रोसँग हेर्नु न, पुरा घुमेर जान मिल्ने। अनि भित्र पनि कस्तो के नेचर भनेको, how amazing nature is भन्ने कुरा चाहिँ यहाँबाट एक्सप्लेन गर्न हामीले के भन्छ हेर्न सक्छौँ होइन। हेर्नु न यहाँ कस्तो, यहाँ भर्याङहरूबाट हामी जाँदैछौँ केभ हेर्नको लागि चाहिँ। हेर्नु न कस्तो भिड छ यहाँ, धेरै मान्छेहरू हिँडिरहेको छन्। And maximum people were from India. अब यो गर्मीको बेलामा I think उनीहरूले चाहिँ अब पोखरामा एक दुई दिन भए पनि रमाइलो हुन्छ एन्ड अनि त्यसपछि वेदर पनि एकदम राम्रो छ भनेर आएको होला। त्यही भएर धेरै number of peoples were from India. अनि त्यसपछि एकदमै भिड छ यहाँनिर। हामीहरू जाँदैछौँ। बाबुहरू दुईजना अलिक सानो सानो भएको हुनाले आन्टी चाहिँ सानो बाबुलाई लिएर अलिकति यता नै बस्नुभयो, उहाँ तलसम्म जानु भएन। हामी तिनजना चाहिँ उता भित्रैसम्म नै गयौँ। त्यसपछि अब फर्किसकेको छौँ हामी। फर्किँदाखेरि चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु यहाँ। अब त्यसपछि चाहिँ हामी डेभिड फल जान्छौँ। डेभिड फलमा गएर त्यहाँनिर घुम्ने हो। यहाँ म हजुरहरूलाई देखाउँदैछु डेभिड फलको। यो चाहिँ म एन्ट्री गर्ने बेला भन्दा पनि उतापट्टिको चाहिँ देखाएको रहेछु कि माथिको चाहिँ यहाँबाट सुरु हुन्छ। गार्डनहरू थियो बाहिर, फुलहरू एकदमै राम्रो रमाइलो थियो। डेभिड फल घुमेर आइसकेपछि चाहिँ आज हाम्रो लन्च हुँदैछ। आज चाहिँ ट्युसडे भएको हुनाले अङ्कल चाहिँ भेजिटेरियन हुनुहुँदो रहेछ, त्यही भएर रोटी र नर्मल तरकारी खाँदै हुनुहुन्छ। अनि हामीले चाहिँ चिकन मोमो नै खायौँ। नेपालमा एकदमै धेरै मोमो फेमस छ नि त, एकदमै मिठो छ। यो चाहिँ हामी एम्युजमेन्ट पार्क गएको थियौँ पोखराको, एकदमै राम्रो थियो। तर यो चाहिँ क्लोज भइसकेछ, 3 बजे कि 4 बजेसम्म मात्रै हुने रहेछ यो चाहिँ। अब आज चाहिँ हामी नेक्स्ट होटलमा प्लान गर्दैछौँ बस्नको लागि, हिजोको होटलभन्दा अर्को होटलमा। यो होटल त झनै धेरै ग्रिनरी, एकदमै धेरै रिजोर्ट टाइपको छ। घुमेर हामीले गाडीमै सामानहरू राखेको थियौँ। त्यसपछि होटल चाहिँ एभरेज नै थियो होइन, त्यस्तो राम्रो थिएन, तर बाहिरको चाहिँ एकदमै धेरै राम्रो थियो। अलिकति पुरानो प्रपर्टी हो जस्तो छ, त्यसले गर्दाखेरि भित्रको चाहिँ ठिकै नै थियो एभरेज, तर बाहिरकोहरू अनि त्यसपछि एकदमै राम्रो थियो। यहाँनिर चाहिँ हेर्नु न कस्तो राम्रो छ गार्डन। अब यो चाहिँ नेक्स्ट मर्निङ भइसकेको छ। नेक्स्ट मर्निङ चाहिँ अब हामी प्याराग्लाइडिङ गर्नको लागि रेडी हुँदैछौँ। आज चाहिँ हामी प्याराग्लाइडिङ गर्नको लागि माथि जान्छौँ, त्यसपछि तल आएर कति घुम्न भ्याइन्छ घुम्ने, अनि त्यसपछि फर्किने भन्ने प्लान छ हाम्रो। हामीले भन्सार चाहिँ जम्मा 3-4 दिनको मात्रै गराएर थियौँ, त्यही भएर धेरै टाइम भएन। माथि शिव टेम्पलहरू पनि जान पाएन, सारङकोट पनि जान पाएनौँ हामी। अब नेक्स्ट टाइम चाहिँ अलिकति धेरै बिदा लिएर अनि त्यसपछि बल्ल जाने भन्ने प्लान छ। यो एकदमै राम्रो ग्रिनरीहरू, फुलहरू, गार्डन भएको हुनाले यहाँनिर अब फोटो भिडियो सबै चलिरहेको छ, फोटोग्राफीहरू भिडियोग्राफीहरू भइरहेको छ। अङ्कल क्यामेरा लिएर फोटो खिचिदिँदै हुनुहुन्छ जो जो इन्ट्रेस्टेड छ उहाँहरूको। अब यो खिचिसकेपछि चाहिँ हामी रेडी भएको छौँ जानको लागि, प्याराग्लाइडिङ गर्नको लागि चाहिँ। प्याराग्लाइडिङ गर्ने चाहिँ मैले, मेरो हस्बेन्डले र आन्टीले मात्रै हो। अङ्कलले चाहिँ अब दुईजना बेबीहरूको टेक केयर गर्नुपर्ने हुनाले उहाँले चाहिँ गर्न पाउनु भएन। उहाँ त्यति इन्ट्रेस्टेड पनि हुनुहुन्न थियो, रादर आन्टी चाहिँ धेरै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। उहाँलाई पनि मैले पुरै गर्नुपर्छ गर्नुपर्छ भनेर इन्ट्रेस्टेड बनाएँ। त्यसपछि अब हामी माथि चढ्दैछौँ। यहाँनिर यत्रो माथि चढेर अनि बल्ल यो प्याराग्लाइडिङ गर्नुपर्ने रहेछ। यहाँ यति धेरै रमाइलो थियो, सबैजना मान्छेहरू हुनुहुन्थ्यो। त्यसपछि अब यहाँ प्याराग्लाइडिङ कुनै उडिरहेछन्, कुनै उड्ने तयारीमा छन्, कोही हिँड्दै आइरहेछन्। एकदमै राम्रो इन्भाइरोमेन्ट थियो यहाँको। तर आज चाहिँ वेदर अलिकति घाम नलागेको हुनाले चाहिँ फ्लाइ गर्न अलिकति गाह्रो हुन्छ, त्यही भएर छिटो छिटो फ्लाइ गर्ने भन्ने भन्दै हुनुहुन्थ्यो। रेडी भएर गइसकेपछि पनि कहिलेकाहीँ चाहिँ फ्लाइ गर्नै मिल्दैन अरे कि वेदरले गर्दाखेरि। आजको पनि चाहिँ वेदरले त्यस्तो राम्रो नभएको हुनाले हाम्रो फोटो भिडियोजहरू त्यति राम्रो, त्यति क्लियर छैन जति अरू दिन हुन्थ्यो। अरू दिन चाहिँ अझै टाढासम्म भ्यू हेर्न सकिन्थ्यो भन्ने हुनुहुन्थ्यो दाइले, जसले मलाई प्याराग्लाइडिङ गराउनु भयो। अब म यहाँनिर चाहिँ हाम्रो सुरु भइसकेको छ, प्याराग्लाइडिङ स्टार्ट भइसकेको छ। दाइ र म चाहिँ ठ्याक्क उड्ने बित्तिकै अलिअलि घाम त लागेको थियो, तर पछि पछि चाहिँ फेरि कम घाम नै लागेको थियो। एकदमै थ्रिलिङ एक्सपिरियन्स। म कहिलेदेखि गर्ने, म ब्याचलर पढ्दादेखि प्याराग्लाइडिङ गर्ने, कन्भोकेसनमा जाँदाखेरि प्याराग्लाइडिङ गर्ने हो भनेर पुरा कति उ गरिरहेको थिएँ, तर प्लान सक्सेसफुल भएको थिएन। आज यो बिहे भएको यति ब्याचलर सकिएर मास्टर सकिएर सबै भ्याइवरी अनि बल्ल जाँदैछौँ हामी प्याराग्लाइडिङ गर्नको लागि। अब यहाँ चाहिँ एकदमै रमाइलो भयो एक्सपिरियन्स। दाइ पनि एकदमै रमाइलोसँग बोल्ने भने कम्फर्टेबल फिल गराउँदै गर्नुहुने रहेछ। मलाई चाहिँ एकदमै राम्रो भयो, एकदमै रमाइलो लाग्यो, एकदमै गर्न मन लागिरहेको थियो, त्यही भएर रमाइलो लाग्यो मलाई चाहिँ। भ्यूहरू चाहिँ त्यति क्लियरली देखेको छैन कि यसमा, किनभने अलिकति घाम चाहिँ कम लागिरहेको थियो, तर पनि ठिकै छ, कमसेकम त्यो एउटा एक्सपिरियन्स त भयो नि त।
एकदम राम्रो एक्सपिरियन्स भयो दाइ। हरि दाइसँग प्याराग्लाइडिङ गर्न आउनु होला सबैजना।
दाइले चाहिँ मेरो एक्सपिरियन्सेसहरू सोध्दै हुनुहुन्छ कि कस्तो भयो के भयो भनेर। मैले त्यहाँ बोलेको त थिएँ, तर खासै क्लियर नभएको हुनाले मैले अहिले यहाँ फेरि रेकर्ड गर्दैछु। अब चाहिँ हामी माथि नै उडिरहेको छौँ। यहाँबाट फेवा लेकहरू पनि देख्न सकिन्छ। घुमाएर पुरा यहाँनिर बिचमा गएर एउटा पोइन्टमा गइसकेपछि चाहिँ घुमाउने हुने रहेछ। अनि डर लाग्यो भने चाहिँ भन्नु होला भनेर भन्नुभएको थियो। मलाई डर चाहिँ लागेन, तर यस्तो घुमाउँदाखेरि चाहिँ कस्तो के भमिट आउला जस्तो, जस्तो कस्तो टाउको दुखा जस्तो फिल भयो कि मलाई। पछि गएर तल ओर्लिसकेपछि पनि कस्तो भमिट आउला जस्तो फिल भइरहेको थियो। त्यही भएर मैले भयो भयो दाइ अब पुग्यो भनेर भने। दाइले चाहिँ मलाई तिम्रो डर लाग्यो भन्नुभयो, तर मलाई डर भन्दा पनि त्यो भमिट आउला जस्तो भएको कि घुमाएको हुनाले गर्दा। त्यसपछि चाहिँ अब हामी ल्यान्ड हुँदैछौँ। अङ्कल र मेरो हस्बेन्ड चाहिँ ल्यान्ड भइसक्नु भयो जस्तो लागिरहेछ मलाई तल। Let's see, अब यहाँ गइसकेपछि त अब आफआफ्नो हुने रहेछ। अनि जो पहिला पुग्छ तल त्यसले गएर अरू आफ्नो साथीहरूलाई चाहिँ कुर्ने, त्यहाँनिर वेट गर्ने अनि त्यसपछि बस्ने।
अब चाहिँ हामी अलमोस्ट ल्यान्ड भइसकेको छौँ। यहाँनिर मलाई चाहिँ एकदम टेक्नुपर्छ भन्ने हुनाले म एकदम धेरै कन्सियस भएर क्यामेरामा भन्दा पनि त्यो भुइँमा हेर्दैछु कि अब त्यहाँ म गइसकेपछि खुट्टा राख्नुपर्छ भनेर, नभए फेरि बेइज्जत हुन्छ, फेरि त्यहाँ पुरा बस्यो भने फेरि अर्कै हुन्छ नि त। त्यसपछि अब यहाँ म अङ्कल आन्टीलाई र मेरो हस्बेन्डलाई खोज्दैछु। एक्सपिरियन्स एकदमै रमाइलो भयो र पोखराको टुर पनि एकदमै धेरै रमाइलो भयो। आन्टीहरूसँग, बाबुहरूसँग रमाइलो हुँदै गयो। I hope हजुरहरूलाई यो भिडियो मन पर्नेछ। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनु होला। यसको पार्ट 2 चाहिँ मैले पहिला नै अपलोड गरेको छु, पार्ट 2 पनि हेरिदिनु होला। अनि जो जसले सब्सक्राइब गर्नुभएको छ, माया गर्नुभएको छ, सबैजनालाई thank you so much भन्दै यो चाहिँ आजको लन्च म देखाउँदैछु हजुरहरूलाई। लन्च एकदमै यम्मी थियो। पोखराको सबै खानेकुराहरू एकदमै मिठो लाग्यो मलाई। स्ट्रिट फुडदेखि लिएर रेस्टुरेन्ट सबै ठाउँमा एकदमै मिठो मिठो खानेकुराहरू खायौँ। एकदम रमाइलो एक्सपिरियन्स भयो। Okay, bye, see you in next video.